हाई गाइज, हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर मार्फा गाउँमा फर्क्यौँ।
हेलो हेलो हेलो।
यहाँ चाहिँ यो चौरी रहेछ। अनि के कस्तो छ भनेर चाहिँ यसरी चाहिँ हिँड्यौँ होइन। अनि अहिले राति चाहिँ त्यो लाइट्सहरूले गर्दाखेरि पनि अझै धेरै राम्रो रहेछ यहाँ चाहिँ। अनि ट्रेडिसनल आउटफिटहरू पाउँदो रहेछ यहाँ शेर्पाहरूको, मुस्ताङमा बसोबास गर्ने जनजातिहरूको चाहिँ ट्रेडिसनल आउटफिट पाउँदो रहेछ। त्यहाँ चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ लगाएर फोटोहरू लिनुहुँदो रहेछ। अनि यो गल्ली जाँदाखेरि चाहिँ मलाई त्यो जेरी फिल्मको चाहिँ याद आयो। धेरै जस्तो फिल्महरू चाहिँ यहीँ सुटिङ हुँदो रहेछ। अनि अब हामी चाहिँ एक्सप्लोरिङ मात्र गर्न खोजेको, अनि अरू चाहिँ भोलि आएर हेर्ने भनेर। यो चाहिँ हाम्रो आजको लागि घर हो, होटल रोयल मार्फा। यहाँ चाहिँ एकदमै राम्रो छ बस्नको लागि। हामीले चाहिँ खासमा मार्फा भिलेज, हामी चाहिँ मार्फा भिलेजभित्र नै बस्ने भनेर सोचिरहेको थियौँ। त्यही भएर चाहिँ हामीले त्यो रोयल मार्फालाई पनि सुरुमै सेलेक्ट गरेनौँ कि अरूतिर नै खोजौँ भनेर हेर्न गयौँ। तर हेर्दा हेर्दा चाहिँ हामीले कतै पनि पाएनौँ। यताभित्र चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो होमस्टे जस्तो, अनि अलि कम्फर्ट नलागेको जस्तो के, एक दिन राम्रोसँग बस्ने हो, रेस्ट गर्ने ठाउँ चाहिँ अलि राम्रो हुनु पर्यो, अलि सफा हुनु पर्यो भन्ने जस्तो लाग्यो। यहाँ चाहिँ रेस्टुरेन्टहरू चाहिँ प्री बुकिङ गरेर आउनुभएको हुँदो रहेछ धेरै जस्तो मान्छेले।
Morning view from our hotel. यहाँ चाहिँ सनराइज भइसकेको छ। अहिले चाहिँ यहाँ 6 बजेको छ। 6 बजे नै यस्तो राम्रोसँग घाम लाग्दो रहेछ कि यहाँ चाहिँ। अनि हामीले चाहिँ हाम्रो उतापट्टि पनि हिमाल छ, यता त डाँडा भइहाल्यो है। यो हिमाल चाहिँ के हिमाल हो साथीहरू, ल गेस गर्नु त है। त्यसपछि यो डाँडा पछि यस्तो डाँडा देखिन्छ। अनि त्यो माथि पनि एउटा हिमालको टुप्पी देख्नुभयो। यो टुप्पी नि के को होला साथीहरू? यो चाहिँ म तपाईँहरूलाई भन्छु, यो हिमाल चाहिँ निलगिरी हिमाल हो ला है, not sure. अनि यताबाट चाहिँ यस्तो देखिन्छ। अनि फेरि अब यो चाहिँ सबै यो स्याउबारी हो। क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो। अनि त्यसपछि यहाँ पनि स्याउबारी छ। यो सबै स्याउबारी हो कि, एकदम यो सबै स्याउबारी हो। झन् स्याउ फल्ने बेलामा आयो भने चाहिँ दामी हुन्छ होला है बाटोभरि स्याउको। मैले अलिअलि स्याउको बचिलाहरू देखेको छु है, तर मैले त्यो टिप्छु भनेको टिप्ने चान्सै पाएको छैन। कस्तो हुँदो रहेछ बचिलावाला स्याउ टेस्ट गरौँ भनेर। अनि यो साइड जुन त्यो यस्तो भिड छ नि, त्यो तल साइडको चाहिँ त्यो चाहिँ मार्फा गाउँ हो। अनि यतातिर चाहिँ यस्तो छ गाइज।
चाहिँ अहिले मार्फा गाउँमा अब यति हिजो पनि घुमिरहेको थियौँ घुम्न चाहिँ है। यो सबै पछाडि छ नि, यो सबै चाहिँ स्याउ बगान हो है। उता पनि छ। अब उता चाहिँ देखाउनु मिल्दैन यहाँबाट, फ्रन्ट क्यामेरा मात्रै हो नि त यो। त्यही भएर अब चाहिँ हामी उठेको यहाँ चाहिँ यस्तो हुँदो रहेछ कि बेनीतिर चाहिँ नर्मल्ली 8-9 बजीतिर मात्रै घाम लाग्छ नि त। अनि त्यसपछि यतातिर चाहिँ कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ 5 बजे नै घाम लाग्दो रहेछ कि, भन्नाले उज्यालो हुँदो रहेछ 6 बजे त 7-8 बजे जस्तो है। अब हामी 8:30 भइसक्यो। हामी चाहिँ हाम्रो उठ्ने टाइम भनेको त्यही 6-7 बजे नै हो। उठ्न चाहिँ 5 बजे नै उठेको थिएँ म आज बिउजिन चाहिँ, तर बेडबाट उठेको भनेको चाहिँ 7 बजीतिर नै होला। रेडी भएर फ्रेस भएर रेडी हुँदाखेरि चाहिँ 1 घन्टा त लागिहाल्यो हो होइन। अनि होइन मलाई त्यस्तो रेडी हुँदाखेरि लागेको छैन है, धेरै लागेको छैन बेबी। मैले उस हेरेको हो कि आज त्यो कुन कुन गीतमा टिकटक बनाउने भनेर, मार्फा गाउँमा भन्नेवाला गीतमा टिकटक बनाउने भनेर। अनि यो क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने गीत छ नि, हो त्यो गीतमा चाहिँ पहिला हामी धेरै पहिला उता कुडोहरूतिर बस्दाखेरि म र सम्झनाले मिलेर गर्थ्यौँ कि। सम्झना भनेको चाहिँ मेरो बहिनी हो। अनि नाच्नलाई चाहिँ तिनीहरूले डान्स सिके है, अनि लास्टमा चाहिँ मलाई नलिकन उनीहरू गथे। आज चाहिँ म त्यही गीतमा
म टुन्डा र डम्फुको ड्रेस लाएर, तामाङको ड्रेस लाएर नाच्छु। हेर है सम्झना, यहीँबाट हेर तैँले। अनि त्यो अझै माइती घर पनि थियो क्या हो त्यो उसमा नाच पनि। त्यही हो गाइज, यहाँ चाहिँ यो जाली जाली छ है, यो उसलाई नि यो हुन्छ नि स्याउ खेतीलाई नि प्रोटेक्ट गरेको होला के। यस्तो रातो रातो, अहिले रातो छ यो स्याउ, पाकेपछि झन् कति रातो होला। यो सब स्याउबारी हो कि। एउटा स्याउ चाहिँ खान्छु खान्छु सोचिरहेको है, एउटा चाहिँ म टिपेर खान्छु है, गाली नगर्नु है कसको हो स्याउ। तर मलाई यो कन्ट्रोल गर्न नसकेर हो कि म हिजै टिप्ला थिएँ, जालीबाट हात उठा लाथेँ होइन, तर जाँदै गएँ माथि फेरि यस्तो छ। छैलो गाउँ भन्ने कहाँ हो र? छैलो गाउँ पनि रहेछ। मार्फामा बास बसेर छैलो जाने भनेको थियो गीतमा चाहिँ। अब हामी त मार्फामा बास बसेर बेनी जान्छौँ होला आज है। क्या राम्रो स्याउबारी मार्फा गाउँ। तल चाहिँ आलुबारी छ है गाइज, मार्फा गाउँमा हो क्या राम्रो। तर यति सानै बचिला, क्या राम्रो स्याउबारी मार्फा गाउँमा। हो यहाँ यस्तो धेरै स्याउहरू छ। पाक्ने बेला त भएको छैन, तर म टिपेर चाहिँ खानेवाला छु। हिजोबाट खान ट्राई गरिरहेको छु, अहिलेबाट रातो रातो भएको कि सुन्यो भने त गाली गर्छन् होला है। नहुँदैन है, तर खान नै पर्ने भएर टिप्छु। कस्तो हुन्छ एउटा टेस्ट गरिहालौँ है त।